नमस्कार, देश संसारको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हात्तीवन स्थित एलए स्कुल लिटल एन्जल्स स्कुलको प्रिन्सिपल मुकुन्दराज शर्मा सर हुनुहुन्छ। विगत 15 वर्षदेखि फुल रूपमा प्रिन्सिपलको रूपमा उहाँले यस स्कुलको नेतृत्व गरिरहनु भएको छ र उहाँको आबद्धता एलए स्कुलसँगको सँगसँगै साहित्य, सङ्गीत यी विभिन्न पाटामा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ सर।
हस्, thank you very much.
Sir सन्चै हुनुहुन्छ? आजकल शैक्षिक नेतृत्व बाहेक के कस्ता कुरामा व्यस्त हुनुहुन्छ?
ठिक छु।
सरको साङ्गीतिक यात्रा सँगसँगै साहित्यिक यात्रा,
ती दुवै चलिरहेछन्, ती नै चलिरहेछन् होइन। शैक्षिक नेतृत्व अथवा शैक्षिक क्रियाकलापको यात्रा त अब चलि नै रहने भयो, जीवनको एउटा पाटो नै भइहाल्यो, झन्डै 4 दशक हुन लागिहाल्यो होइन। त्यो त गरि नै राखेको छु। त्यसको अलावा गीत लेखन, सङ्गीत भन्नाले म चाहिँ गायन या सङ्गीत गर्ने होइन, गीत लेखन हो। गीत लेखन पनि 2040 सालदेखि सुरु गरेको रहेछु। साहित्य लेखन पनि झन्डै झन्डै त्यसको आसपासबाटै रहेछ। अन्य गद्य लेखनहरू, त्यस गीत पनि साहित्य त भयो, तर त्यसबाहेक अन्य गद्य लेखन पनि गर्दाखेरि 2040 सालदेखि अहिलेसम्म यी ती दुईटा कुराहरू पनि सँगसँगै हिँडिराखेका छन्। फरक के हुँदो रहेछ भने लेखन, चाहे त्यो गद्य साहित्यको कुनै पनि विधाको लेखन होस्, जति धेरै लेख्दै गयो उति तन्नेरी हुँदै जाँदो रहेछ। चिन्तनहरू, शैलीहरू, सिपहरू माझिँदै गएर उति हुँदै जाँदो रहेछ, तन्नेरी हुँदै जाँदो रहेछ। अहिले म तन्नेरीपनतिर फर्किँदैछु। प्रशासन भन्ने कुरा जति गर्दै गयो उति मच्योर्ड हुँदै जाँदो रहेछ, परिपक्व हुँदै जाँदो रहेछ, निखारिँदै जाँदो रहेछ। यी भिन्नता यसको यति हुन्। अदरवाइज यी तिनवटा कुरा साइड बाई साइड चलाइराखेको छु, मिलाएको छु। फुर्सदको समयमा एउटा, बेफुर्सदको समयमा अर्को।
यो अलिकति भिन्न भिन्न रूपमा यसरी थोरै विधाको रूपमा यसरी आफ्नो कलम चलाइरहँदा होस् अथवा प्रशासन सम्हालिरहँदा होस्, थोरै यसले ब्यालेन्समा चाहिँ एउटा प्रब्लम ल्याउँछ भन्छन् आम रूपमा बुझाइ चाहिँ, किनभने कतिपय प्रशासनका मानिसहरू हामीले पनि विगतमा देखेका छौँ जो चाहिँ सङ्गीतमा लागेको, साहित्यमा लागेको। यो ब्यालेन्सको गेममा सरले अलिकति केही जोड दिनुहोस् न,
अब प्रशासन चलाउँदा के हुन्छ भने त्यो यस्तो पेसा हो कि जसको कम्पन चाहिँ बेलुकी घर पुग्दासम्म, ओछ्यानमा सुत्ने बेलासम्म त्यसको कम्पन कहिलेकाहीँ रहन्छ, किनकि विभिन्न सिचुएसनसँग आफूले जुझ्नुपर्ने हुन्छ। त्यो जुधाइमा चाहिँ नि त्यसका कम्पनहरू, त्यसका तनावहरू, त्यो कहिलेकाहीँ त्यसका खुसीहरू पनि त्यो जान्छन्। तर म चाहिँ के गर्छु भने ती सबै कुराहरू भयो भने पनि कहिलेकाहीँ त्यसलाई पज गरेर लेख्न या पढ्न बसिदिन्छु। त्यो गर्दाखेरि के हुँदो रहेछ भने मलाई त्यो तनावलाई व्यवस्थापन गर्न सजिलो हुँदो रहेछ। हेर्नुहोस्, त्यो गर्न सकियो।
अलिकति डिट्याच गर्ने एउटा पनि हुन्छ।
अनि त्यो गर्दाखेरि आफू एकछिन भए पनि त्योसँग त्यसबाट डिट्याच भएर अलिकति मेन्टल पिसको लागि पनि यो बडा राम्रो खुराक हुँदो रहेछ, मेडिटेसन जस्तो पनि हुँदो रहेछ, आनन्ददायी पनि हुँदो रहेछ। कहिलेकाहीँ दुवै खुसीको मुडमा चल्छन्, कहिलेकाहीँ दुवै विपरीत मुडमा चल्छन्, तर तिनलाई चलाइदिनु पर्ने रहेछ, आनन्दै आउँछ। म गर्छु त्यसरी नै।
सर, आजको हाम्रो कुराकानीलाई चाहिँ अलिकति अब हामी शैक्षिक पाटोतिरै बढी जान्छौँ। सरले एलएमा सर आबद्ध हुनुभयो कति सालमा?
ओहो, गर्नु पो पर्छ। मलाई लाग्छ 2044।
2044 साल। त्यसमा पनि लगभग लगभग डेढ दशक, 15 वर्षदेखि त सर प्रिन्सिपलकै रूपमा त्यसलाई नेतृत्व गर्दै आइरहनु भएको छ।
हो। त्योभन्दा अगाडि धेरै वर्ष फेरि भाइस प्रिन्सिपलको रूपमा गरेँ, त्यसभन्दा अगाडि कोअर्डिनेटरको रूपमा गरेँ।
विभिन्न प्रशासनिक पदमा सरको काम थियो, तर अहिले चाहिँ मूल नेतृत्वकै रूपमा हुनुहुन्छ।
यसरी विभिन्न प्रशासनिक पदमा मूल नेतृत्वमा छु।
अब एउटा दशकौँदेखि यस्तो यो शैक्षिक संस्थाको नेतृत्व गर्दाखेरि चाहिँ यो वास्तवमा सफल नेतृत्व गर्ने एउटा सबैभन्दा ठुलो की भन्छ नि, त्यो चाहिँ के रहेछ सर?
यसको उत्तर बडा जटिल छ। त्यसभित्र यति धेरै कम्पोनेन्टहरू हुन्छन्, हरेक कम्पोनेन्ट हाम्रो यो शरीरमा शिरको कपालको पनि उत्तिकै भ्यालु छ, आँखाको भ्यालु छ, हातको भ्यालु छ, नङको आवश्यकता छ, दाँतको आवश्यकता छ, हरेक चिजको जुन आवश्यकता र महत्त्व जुन छ तिनीहरू केन्द्रबिन्दुमा छन्। हरेक थोक प्रशासन चलाउँदा नि साना साना कम्पोनेन्टहरू पनि उत्तिकै इम्पोर्टेन्ट हुँदो रहेछन्। त्यस कारण यो कम्पोनेन्ट चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण भन्नुभन्दा पनि त्यहाँभित्रका सम्पूर्ण कम्पोनेन्टलाई, अघि तपाईँले एउटा शब्द भन्नुभयो ब्यालेन्स भन्नुभयो नि, ती सबै कम्पोनेन्टलाई ब्यालेन्स गर्न सक्नु नै सबभन्दा ठुलो यसको महत्त्वपूर्ण र चुनौतीपूर्ण विषय त्यो हुँदो रहेछ होइन। किन भन्दाखेरि समयसँग, समय त यति वेगवान छ कि त्यो चाहिँ दौडेको दौडेकै छ, परिवर्तन भएको भएकै छ। त्यसले ल्याउने परिवर्तनहरूसित सापेक्ष भएर जहाँ हिँड्नु पनि पर्यो। आफ्ना सहकर्मी मित्रहरूको चाहिँ भावनासँग पनि सापेक्ष भएर हिँड्न सक्नु पर्यो। विद्यार्थीहरूको चाहनालाई पनि हेर्नु पर्यो, अभिभावकको चाहनालाई पनि हेर्नु पर्यो, होइन? आफ्ना इमोसन्सहरूलाई पनि कन्ट्रोल गर्नु पर्यो, नयाँ परिवर्तित विधिहरूलाई पनि एडप्ट गर्नु पर्यो। ती सब थोक त्यसभित्र आउने हुनाले कुनै एउटा बिन्दुमा मात्रै म महत्त्व दिन्छु भन्नुभन्दा, त्यो ग्राभिटी यसमा मात्रै म राखिदिन्छु भन्नुभन्दा पनि सबै चिजलाई सन्तुलित रूपमा चाहिँ अगाडि लैजानु पर्ने रहेछ भन्ने अहिलेको छोटो उत्तर तपाईँको प्रश्नको। सायद मैले
यसमा लामो विमर्श गर्न सकिएला।
लामो लेख्नु परेको भए धेरै कुराहरू भन्न सकिन्थ्यो होला, किन यो त लिडरसिपका क्वालिटीका कुराहरू आए, कम्पोनेन्ट्सका कुराहरू आए यसभित्र, होइन? ती सबै कम्पोनेन्ट्स र क्वालिटीहरूलाई सन्तुलित रूपमा लानु पर्यो।
संक्षिप्तमा भन्दाखेरि सरले, नत्र त्यसमा लामो विमर्श गर्न सकिन्छ होइन सर? तर अब यो अलिकति थोरै एलएतिरै आउँ हामी। एलए चाहिँ यो नेपालमा अहिले निकै राम्रो शैक्षिक संस्थाको रूपमा स्थापित हुँदै आइरहेको छ र आइरहेको मात्रै छैन, स्थापित भइसकेको संस्था हो र सबैको निम्ति रोजाइमा परिरहेको चिज हो यो। यो अरू निजी विद्यालय र एलएलाई यो कुराले चाहिँ ठ्याक्कै छुट्याउँछ भनेर सरले एउटा कुरालाई अथवा केही एक दुईटा मूलभूत कुरालाई भन्नु पर्यो भने के होला सर त्यो?
अरूभन्दा भनेर अरूसँग त तुलना गर्नु हुँदैन। तपाईँ तपाईँ हो, म म हो। आफ्नो आफ्नो पहिचान हुन्छ, व्यक्तित्व हुन्छ, अस्तित्व हुन्छ, सबैका आफ्नो आफ्नो अस्तित्व छन्। म अरूभन्दा बेटर हुँ, अरूभन्दा पृथक हुँ भन्दा पनि लिटल एन्जल्स आफैमा एउटा विद्यालय हो, होइन? अरूभन्दा पृथक छ, अरूभन्दा सुन्दर छ, अरूभन्दा फरक छ भन्ने कुरा त्यो चाहिँ हेर्नेले बुझ्ने कुरा, हामीले भन्ने कुरा होइन। हाम्रो आफ्नो फिलोसफी के हो भन्ने कुरा इम्पोर्टेन्ट हो। विद्यालयमा बालबालिकाहरू यति स्वतन्त्र रूपमा डुल्न, खेल्न, पढ्न, नाच्न, गाउन, सबै थोक क्रियाकलापहरू गर्न पाउन् भन्ने यो लगभग 2050 सालदेखि त्यो फिलोसफीले गाइडेड स्कुल हो, जति बेला यसको चाहिँ नि जग निर्माण गरिएको थियो, जहाँ आफ्नो विद्यालय बनाउन खोजिएको थियो। धेरैले यो पनि भनेका थिए कि किन यत्रो इन्भेस्टमेन्ट, किन यत्रो जग्गा, भइहाल्छ नि, नभए पनि क्लासरुमहरू भए पुग्छ भन्ने त्यस बेलाको। अहिले त अब स्कुलहरूको पनि सोच परिवर्तन भइसक्यो, तर त्यस बेलाको सोच त्यस्तो थियो कि भइहाल्छ नि, किन यत्रो गर्नु पर्यो भन्ने थियो। तर होइन, स्कुल भनेको चाहिँ एकदम खुल्ला ठाउँमा, होइन, हात गोडा तन्काउन मिल्ने खालको ठाउँमा हुनुपर्छ भन्ने कन्सेप्टबाट यो स्कुल स्टार्ट गरेको एउटा यसको पहिलो विशेषता भनेको त्यो। म यसको विशेषता भन्छु, अरूभन्दा यो बेटर किन, सुन्दर किन भन्ने तुलनात्मक वाक्यमा बोल्दिनँ। दोस्रो कुरा के हो भन्दाखेरि यसको अभिभावकहरूले एउटा सन्तुलित किसिमको सामान्य एउटा मोडरेट किसिमको शुल्कमा पढाउन पाउने यसको चाहिँ नि एउटा प्रिन्सिपल हो, फिलोसफी हो अथवा मान्यता हो। त्यस आधारमा चाहिँ यो चलेको छ कि हामीले हाम्रो एउटा नेपालीको माइन्डसेट के छ भने जुन चिज महँगो हुन्छ त्यो चिज राम्रो हुन्छ भन्ने छ, तर हामी त्यो होइन, सस्तो चिज सामान्य चिज पनि गुण राम्रो छ भने त्यो राम्रो हुन्छ भनेर भन्यौँ, त्यसलाई पत्याउनु भयो अभिभावकहरूले। अब शैक्षिक एक्सलेन्स, एकाडेमिक एक्सलेन्स त सबैको आवश्यकता हो, हामीले त्यो भनिरहने कुरा होइन, हामीले त्यो गरिराखेका छौँ, त्यसको प्रयास हर कोही स्कुलले गरिरहन्छ, त्यसमा हामी सधैँभरि उहिलेदेखि गर्दै आइराखेका छौँ, त्यो गरेका छौँ। र यसमा कुनै पनि विद्यार्थीहरू भर्ना हुनको लागि कुनै पनि किसिमका बन्देजहरू, पाबन्दीहरू, कन्डिसनहरू यसमा अप्लाई हुँदैन। विभिन्न स्कुलहरूमा विभिन्न कन्डिसनहरू अप्लाई हुन्छन् होला, होइन, हामीले देश विदेशमा पनि देखेका सुनेका छौँ, तर यहाँ कुनै पनि कन्डिसन अप्लाई हुँदैन। विद्यार्थी पढ्छु भन्ने विद्यार्थीले पढ्न पाएको छ। त्यसैले यो एउटा सामान्य चाहिँ तौर तरिका हेर्दा सामान्य, तर सोचाइ चाहिँ अलि विशिष्ट किसिमको राखेर सञ्चालन भइरहेको विद्यालय भएको हुनाले हामी चाहिँ नि त्यो मानेमा अहिलेसम्म हामी पनि एउटा राम्रो विद्यालय, उच्च कोटिको विद्यालयमा दर्ज भएका छौँ। त्यही हो भन्ने कुरा।
सर यो समय थोरै गतिशील छ है, फेरिरहेछ सबै। यो लगभग लगभग एजुकेसनको परिभाषा नै अबको बदलिँदो समाज परिवेशमा नयाँ हुँदै गइरहेको अवस्था छ। सर त यङ जेनजीहरूसँग यति धेरै नजिक भएर काम गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। अहिले चाहिँ किताब कापीभन्दा पर शिक्षा पुग्यो भनिन्छ। अब किताब कापीभन्दा पर पुगेको शिक्षा र ओभरअल करिकुलम डेभलपमेन्टभित्र चाहिँ एउटा व्यक्तिको एक्स्ट्रा करिकुलर पनि पर्न थाल्यो हैन, र एज अ होल एउटा व्यक्तिमा चाहिने सम्पूर्ण गुण चाहिँ विद्यालयकै अभिभारा जसरी आएर बसेको अवस्था छ। भनेपछि पर्सनालिटी डेभलपमेन्ट पनि विद्यालयकै हिस्सा हो। र हजुरको स्कुलमा एलएमा कसरी चाहिँ ओभरअल डेभलपमेन्ट र पर्सनालिटी डेभलपमेन्टको काम भइरहेको छ एजुकेसन सँगसँगैको?
एउटा कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने विद्यार्थीको ओभरअल डेभलपमेन्टमा स्कुलले मात्रै भूमिका कहिले पनि खेल्न सक्दैन। त्योसित उसको घर परिवार पनि जोडिन्छ। हामीले चाहिँ भन्ने क्रममा घर परिवार मात्रै जोडिन्छ भन्छौँ, तर घर परिवार मात्रै होइन, ऊ बसेको नजिकको सेरोफेरोको समाज पनि जोडिन्छ। उसको समाज कस्तो छ, सेरोफेरो कस्तो छ, त्यहाँको बस्ती कस्तो छ, त्यहाँका मानिसहरूको जीवनचर्या कस्तो छ, होइन, त्यो कुराले पनि त्यो बालकलाई अथवा बालिकालाई, ती बच्चाहरूलाई चाहिँ नि उसको सोच्ने प्रवृत्तिमा त्यसले गहिरो प्रभाव पारेको हुन्छ। र स्कुलभित्र आइसकेपछि स्कुलको जुन 6-7 घन्टाको बसाइ छ त्यहाँभित्रको चाहिँ नि कल्चरले पनि गहिरो प्रभाव पारेको हुन्छ। त्यसकारण घरदेखि स्कुलसम्म र स्कुलदेखि ऊ बसेको समाजसँग सबै कुरालाई जोडेर चाहिँ त्यो विद्यार्थीको ओभरअल डेभलपमेन्ट भएको हुन्छ। अदरवाइज नत्र त स्कुलले बनाएर बन्ने हो भनेदेखि त सबै विद्यार्थी एउटै साँचोका जस्ता हुन्थे, किन डिफ्रेन्ट हुन्छ? किनकि उसको आफ्नो एबिलिटी पनि फरक फरक हुन्छ, होइन? त्यसले गर्दाखेरि तर पनि विद्यालयको पहिलो दायित्व यसमा हामी मान्छौँ र स्वीकार्छौँ, विद्यालयको पहिलो दायित्व हुन्छ। त्यहाँभित्र उसले अब यहाँले एउटा कुरा भन्नुभयो किताबभन्दा बाहिर, किताबभन्दा बाहिर धेरै थोक छ नलेज, ज्ञानको स्रोतहरू धेरै छन्, तर किताब चाहिँ पहिलो स्रोत हुन्छ। पहिलो स्रोतलाई पाखा लगाएर अन्य स्रोतहरूबाट मात्रै ज्ञान पूर्ण हुँदैन। शिक्षकलाई पाखा लगाएर आर्टिफिसियल इन्टेलिजेन्सबाट मात्रै ज्ञान पूर्ण हुँदैन। तर अहिले शिक्षक या किताब मात्रै पनि फेरि पूर्ण भइराखेको छैन, किनकि बाहिरी फ्याक्टरहरू नै हाबी भइराखेका छन्। त्यसैले यी दुईटै तत्त्वहरूलाई साइड बाई साइड मिलाएर लैजानु नै अहिलेको शिक्षा प्रदायकहरूको चुनौती हो। त्यसकारण हाम्रो प्रयास पनि त्यही हो कि एउटा यहाँले भन्नुभएछ सम्पूर्ण विद्यार्थी, अब सम्पूर्णको पनि फेरि बडा लामो पाँट छ, नैतिक रूपमा, चारित्रिक रूपमा के केलाई राख्ने हो त्यसभित्र, होइन, अथवा ऊ एस्ट्रोनट हुने हो कि ठुलो वैज्ञानिक हुने हो कि के बन्ने हो भन्ने कुरा, उसका लक्ष्यलाई सपोर्ट गर्ने कुरा विद्यालयले त त्यसलाई पनि सपोर्ट गर्नु पऱ्यो नि त, होइन?
के केलाई राख्ने त्यसमा हैन
विद्यार्थीको लक्ष्य के छ, ऊ के हुन चाहन्छ, उसको चाहनालाई विद्यालयले सपोर्ट गर्नु पऱ्यो, शिक्षकले सपोर्ट गर्नु पऱ्यो, हाम्रो टेक्स्ट बुकले सपोर्ट गर्नु पऱ्यो। त यी सबै कुराहरू इभन अब भनौँ म आफू विद्यार्थी छँदाको समयमा मेरो एक्सटर्नल रिसोर्सेस, ज्ञानको एक्सटर्नल रिसोर्सेस भनेको त समाज मात्रै थियो, तर अहिले त समाज मात्रै छैन, समाज बाहेक पनि अहिले त धेरै थोक आइसके। त्यसकारण यी सबैलाई एकुमुलेट गरेर हामीले चाहिँ विद्यार्थीलाई एउटा कम्प्लिट स्टुडेन्ट, एउटा कम्प्लिट सिटिजन, एउटा पूर्ण नागरिक र मतलब राम्रो नागरिक बनाउने हाम्रो चाहिँ जुन लक्ष्य छ शिक्षाको, त्यसमा हामी कटिबद्ध भएर लागेका।
लाग्नु भएको छ। अब यो लगभग लगभग हामीले एसएलसीबाट एसईईमा हामी भनौँ न नाम मात्रै फेरियो वा प्रणाली सिस्टम पनि फेरियो, त्यसका आफ्नै बहसहरू होलान्, तर अहिले त्यतातिर हामी नलागौँ। तर सर वास्तवमा आजभन्दा 15 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्मको पनि कुरा गर्दाखेरि ग्रेजुएट भएर जाने विद्यार्थीहरू जो हुनुहुन्थ्यो, 10 कक्षा 12 कक्षाबाट ग्रेजुएट, उहाँहरूसँग चाहिँ सम्बन्ध आज पनि सुमधुर रहिरहने यो अत्याधिक मैले सुनिरहने कुरा पनि हो र समाजमा पनि यस्तो छ भनिन्छ। यसको आजको वास्तविकता के छ सरले पक्कै भन्नुहुन्छ। र हिजो अस्ति 2-3 वर्ष अगाडि ग्रेजुएट भएका विद्यार्थीहरूसँग चाहिँ सम्बन्ध पनि त्यति धेरै नहुने भनेको 15 वर्ष 10 वर्ष अगाडिका विद्यार्थी र आज ग्रेजुएट हुने विद्यार्थी धेरै फरक आयो भनिन्छ। यो केले कस्तो फरक हो सर? यो सरले के अनुभव गर्नुभएको छ?
यो एकदमै बोलीचालीमा भनिने विषय हो, तर मलाई चाहिँ त्यो लाग्दैन। किन लाग्दैन भने चाहिँ म पनि यो कुरामा पहिला पहिला सहमत थिएँ, हेर्नुहोस् है। तर के हुँदैछ भने एउटा सर्टेन समय गुज्रिन्छ नि, 2 वर्ष 4 वर्ष 5 वर्ष जब गुज्रिन्छ विद्यार्थी फर्केर आउँछ, मेरो स्कुल भनेर फर्केर आउँछ, मेरो टिचर भनेर भेट्न आउँछ। मैले अहिले आफूले भोगिराखेको छु त्यो कुरा। मलाई के लाग्छ, मेरा पुराना विद्यार्थीहरू म अमेरिका जाँदाखेरि मेरा पुराना विद्यार्थीहरूले गरेको, त्यहाँ गरेको आतिथ्य हुने, उनीहरूले गरेको सेवा अथवा रमाइलो, उनीहरूसँग भएका भेटघाटहरू, त्यो सम्झिँदा लाग्छ कि त्यस बेलाका विद्यार्थी मात्रै विद्यार्थी हुन, अहिलेका होइनन्। तर यी विद्यार्थी पनि अलिकति समय गुज्रिन्छ नि, यिनीहरूमा पनि त्यो आउँछ। हामीले सोच्छौँ कि यिनीहरूलाई केही पनि चेतना छैन, यिनीलाई भावना छैन भन्ने सोच्दा रहेछौँ। अलिकति हामीले अन्डरस्टिमेट गरेर सोच्दा रहेछौँ। यिनमा छ, शैलीको फरक छ, अलिकति शैलीको फरक छ। किनकि यिनलाई त अहिलेको यो बाहिरी दुनियाँ अहिले त चमक धमकको दुनियाँ छ, त्यसले यिनीहरूको जीवनको शैली फेरिदिएको छ। तपाईँ हाम्रो शैली फरक थियो होइन, हामी त एउटा साइकल पाउँदा मक्ख हुने शैली थियो, अहिले त उनीहरूलाई त ठुला ठुला बुलेट बाइकमा चढ्ने, के के लगाउने, ढाइँ ढाइँ ढुइँ गर्ने एउटा रहर छ। जब त्यो रहरको फेजबाट अलिकति पर जान्छन् र अलिक मच्योर्ड हुन्छन्, त्यो बेलामा उनीहरूलाई फर्किएर फेरि, किनकि अस्ति एउटा म कहाँ एउटा घटना भयो, अस्ति एउटा विद्यार्थी आएछ, उसको वाइफलाई लिएर आएछ। लिएर आएपछि चाहिँ गेटमा भनेर म मेरो स्कुल एकचोटि घुमाउँछु मेरो वाइफलाई भनेछ। हुन्छ भनेर भित्र गइसकेपछि उसले वाइफलाई आफ्नो क्लासरुम देखाउन लगेछ। यो मेरो क्लासरुम हो, म यहाँनिर यो बेन्चमा बस्थेँ भनेर भन्दै गर्दाखेरि त्यो विद्यार्थी रोएछ, त्यहीँ आफ्नै वाइफको छेउमा रोएछ। किन भन्दा त्यो सेन्टिमेन्ट, त्यो एट्याचमेन्टहरू त टुक्रिँदैन। हेर्नुहोस्, मानिसमा हृदय त छ नि त सबैमा, होइन? त्यसकारण तर यति हो कि कोही एक वर्षमा पनि त्यो आत्मीयता देखाउन आउलान्, कोही 5 वर्षपछि आउलान्, अथवा कसैले नदेखाउलान् पनि, त्यो त उसको स्वभाव हो, व्यक्तिगत स्वभाव हो। तर हामीले जसरी अहिलेका विद्यार्थीहरू शिक्षकसँग, विद्यालयसँग कुनै साइनो नै राख्दैनन् भनेर सोच्छौँ, त्यो चाहिँ होइन। विद्यार्थीहरू अत्यन्तै भावनात्मक रूपमा आएर साइनो राख्छन्,
भोलि ग्रेजुएट भएर जाने विद्यार्थीहरू पनि 15 वर्षपछि आएर त्यसै गरी
राख्छन् राख्छन् राख्छन्। तपाईँलाई मैले एक्जाम्पल भनौँ, आज हामी कहाँ चाहिँ नि 10 कक्षाको विद्यार्थीहरूको एडमिट कार्ड बाँड्ने दिन थियो, आज मात्रै पनि त्यस्ता घटना भएका छन् विद्यार्थीसँग। उनीहरूलाई बल्ल फिल भएको हो, अब त म त जाँदैछु स्कुल छोडेर, अनि झल्यास भयो कि विद्यार्थी, अनि उनीहरूमा त्यो सोच अनि त्यो भावना आउँछ, बिस्तारै आउँछ, तरिकाहरू फरक हुन्,
भनेपछि हामीले यो भाष्य निर्माण गरेर चाहिँ अन्डरस्टिमेट मात्रै गरे हो, यसमा खास सत्यता छैन।
त्यति पूर्ण पूर्ण सत्य छैन। अब समयअनुसार विद्यार्थीका शैलीहरू, श्रृङ्खलताहरू बढ्दै जानु ती केही कुराहरू हुन्। तर अलिकति म्याच्योर्ड भएपछि न टिचरलाई बिर्सिन्छ न अभिभावकलाई बिर्सिन्छ। अभिभावकलाई, टिचरलाई त हिजोको विद्यार्थीले पनि सबैले थोरै सम्झेर बसे होलान् र कतिले त बिर्सियो होलान् नि।
पक्कै पक्कै पनि सर, यसमै मैले जोडेँ सरलाई, यो डिजिटल युगमा विद्यार्थीहरू चाहिँ बढी सक्षम भए हुन् कि विचलित भए हुन् भन्ने एउटा ठुलो प्रश्न छ कि।
दुइटै हो, दुइटै हो। विचलित पनि बनाएको छ, किनकि त्यो आकाङ्क्षा बढाइदिएको छ नि, त्यसले एकदमै आकाङ्क्षा बढाएको छ। कतिले त्यो आकाङ्क्षा पूर्ण गर्न नसकुला कि भन्ने पनि छ। दुनियाँभरि अहिले त ग्लोबल यो सबै भइरहेको छ। ग्लोबलाइजेसनको कारणले मान्छेले अमेरिका पनि देखाएको छ, अस्ट्रेलिया पनि देखाएको छ, युरोप पनि देखेको छ, होइन? उहिले उहिले त त्यो सुविधा थिएन, सुन्ने मात्रै सुविधा थियो। अहिले त देख्ने सुविधा छ, हेर्ने सुविधा छ, यो जस्तै बन्न पाए हुन्थ्यो भन्ने सुविधा छ, एकदम फ्यान्टासीमा रमाउने सुविधा छ अहिले। त्यो भएको हुनाले उनीहरूको आकाङ्क्षा बढेको हुनाले अलिकति विचलित पनि हुनसक्छ र ऊ प्रतिस्पर्धी त बनेकै छन् विद्यार्थीहरू। सक्षम त धेरै विद्यार्थीहरू, नेपालका नेपाली विद्यार्थीहरू हेर्नुहोस् त, उनीहरूको सक्षमता त नेपालमा छैनन् होला। जो नेपालमा छन् तिनी पनि भएका छन्, जो विदेशमा छन् तिनी पनि भएका छन्, सफलता भएका छन्। हामीले यति धेरै भाष्य नबनाऊ, भएका छन्, राम्रो भएका।
यसलाई तराजुमा नाप्ने हो भने सर, यो सक्षमता र सक्षम भएर का र विचलित भएका विद्यार्थीहरूको कुन खालको अनुपात होला सर यो?
70 जना विद्यार्थीले एसएलसी दिँदाखेरि 5 जना विद्यार्थी एसएलसी पास हुने, बाँकी विद्यार्थीहरू एसएलसी फेल भएर कृषि कर्ममा लाग्ने, यस्तो यस्तो गर्ने त पहिला पनि भएको हो नि त।
हजुर,
त्यो अहिले त बरु उत्तीर्ण प्रतिशत राम्रो छ, धेरै विद्यार्थीहरू पास भएका छन्, कलेज गएका छन्। कलेजको ढोकै देख्न नपाउने गरिकन शिक्षाले वञ्चित गरेको, परीक्षा प्रणालीले वञ्चित गरेको त हिजो पनि हो नि त, होइन? त्यसले गर्दाखेरि सफलता अहिले अझ बढी भएको हुनाले हामी सफलताकै कुरा, सकारात्मक कुरातिर हेरौँ।
सकारात्मक। सर, यो अलिकति पाठ्यक्रमतिरको कुरालाई थोरै जोडिहालेँ। जस्तै नेपालमा पाठ्यक्रमहरू चाहिँ एकदम डाइनामिक पनि भएन, समयसँगै अलिकति रिभाइज भएन भन्ने कुरामा जेनरली कम्प्लेन भइराखेको हुन्छ। तर पाठ्यक्रम हरेक वर्ष चेन्ज गर्नुको पनि आफ्नै चुनौती होला, अथवा यसलाई समष्टिगत हिसाबले एउटा इगलिटेरियन भ्यूबाट हेरौँ, यो नेपालको शैक्षिक क्षेत्रमा, संस्थामा अथवा यो नियमन गर्ने निकायहरूमा के कस्तो कमजोरी छ? यो नेपालको शिक्षा क्षेत्रको कमजोरी के हो सर?
नेपालको शिक्षामा सबभन्दा ठुलो कुरा के हो भने हाम्रो शिक्षाले कस्तो नागरिक तयार पार्ने हो? सिद्धान्त त छ, व्यवहारमा हुन सकेन। सबभन्दा ठुलो शिक्षाको त लक्ष्य हुन्छ नि त। म क्लासमा पढाउन जान्छु भने त एउटा योजना लिएर जान्छु, 45 मिनट, 50 मिनट, 40 मिनट जति पढाउने हो, आज म यो कुरा गर्छु र आज म विद्यार्थीलाई यो कुरा सिकाउँछु भन्ने मेरो त उद्देश्य त हुन्छ नि। हाम्रो शिक्षाको पनि दीर्घकालिक उद्देश्य त छ। त्यो उद्देश्य मिट गर्नका लागि हामीले क्रियाकलाप गरेका छौँ कि छैनौँ, त्यो सबभन्दा ठुलो कुरा हो। कागजमा लेखिएको शिक्षाको उद्देश्य त जस्तो पनि हुन्छ। त्यसकारण हाम्रो शिक्षाले गर्न नसकेको कुरा आफैले तोकेको उद्देश्य आफैले पूर्ति गर्न नसकेको अवस्था चाहिँ हो, हैन? त्यसलाई चाहिँ भेटाउन नसकेको अवस्था हो एउटा। दोस्रो कुरा के भने तपाईँले जुन भन्नुभयो शिक्षाको चाहिँ परिवर्तन भइरहने करिकुलम, साह्रै धेरै करिकुलम परिवर्तन भइरहने त होइन। एउटा चाहिँ नि फ्रेमवर्क हुन्छ जो अलि लामो समयसम्म टिक्ने हुन्छ, अर्को समय सापेक्ष रूपमा त्यसमा रिभाइज पनि भइराखेकै हुन्छ,
मेजर चेन्ज नल्याए पनि सानो सानो चेन्जहरू
त भइ नै रहन्छ त्यसमा, त्यो गर्नु पनि पर्छ र त्यो अनुसार भएका पनि छन्, कामहरू भएका छन्। हामी अब के छ भने शिक्षा अलि बढी सैद्धान्तिकै छ। हामीले धेरै प्रयास गर्दा गर्दै पनि हाम्रो शिक्षा सैद्धान्तिक बढी छ अप्लाइड भन्दा, होइन? त्यो भएको हुनाले जति परिवर्तन गर्दाखेरि पनि कुरामा उस्तै उस्तै जस्तो देखिन्छ, पहिला जस्तो थियो त्यो परिवर्तन पनि नजरमा त्यति पर्दैन। परिवर्तन त पहिलाको भन्दा अहिलेको धेरै परिवर्तन करिकुलममा पनि भएको छ, उद्देश्यमा भएको छ। तर के भने हामी हाम्रो उद्देश्यलाई 20 वर्षको 30 वर्षको उद्देश्य राखेर हामी जुन स्थिर भएर यो गरौँ भनेर लाग्नुपर्ने हो, हामी घरिघरि ती उद्देश्यहरू, ती शैलीहरू त्यो चाहिँ हामी परिवर्तन गर्छौँ, विषयहरू परिवर्तन गर्छौँ। कुनै विषय किन राख्यौँ अनि त्यो विषयलाई फेरि किन झिक्यौँ हामी जान्दैनौँ, अथवा त्यो जाने पनि बोल्दैनौँ। हो, यी सामान्य कुराहरू गर्नु हुँदैन। जस्तोसुकै शासन प्रणाली, जस्तोसुकै राज्य व्यवस्था होस्, शिक्षा भनेको त दृढ रूपमा अगाडि बढ्नुपर्छ राष्ट्र निर्माणको लागि। त्यसमा अझै दृढताको खाँचो छ। चाहना सबैको भइराखेको छ, तर कहीँ कहीँ नुन मरमसला खै किन नमिलेको, त्यो अझै मिल्न बाँकी छ।
सर, नेपालमा यो शिक्षा क्षेत्र लगभग लगभग प्राइभेट सेक्टरले नै धानेको अवस्था छ। प्राइभेट सेक्टरले एउटा क्वालिटी एजुकेसन, यो अझ मैले शिक्षै भन्दाखेरि अलिकति यो गलत हुन जाला, तर मैले चाहिँ यो मुख्यतः विद्यालय शिक्षालाई भन्नुपर्ने हुन्छ। विद्यालय शिक्षा चाहिँ प्राइभेट सेक्टरले नै धानेको अवस्था देखिन्छ यो पछिल्लो समय, अझै यो मेजर रूपमा राजधानीका सहरहरू, मुख्य सहरहरूमा भन्नुपर्दा यो सरकारी निकायको यो कस्तो खालको कमजोरी भनौँ वा यी दुई निकायबीच केही खाडल भएर हो कि सरकारी विद्यालयमा हुने शिक्षा र निजी विद्यालयमा हुने शिक्षा यी दुई बिचमा धेरै ठुलो अन्तर छ भनिन्छ, यो किन छ सर यस्तो?
यसको अन्तरको मुख्य कारण भनेको व्यवस्थापकीय भिन्नता हो। व्यवस्थापन सबभन्दा मुख्य कुरा हो, होइन? त्यही भएर त हरेक कुराहरू प्राइभेटाइजेसनको कन्सेप्ट नै व्यवस्थापकीय कमजोरीबाट उत्पत्ति भएको त हो नि, होइन? एउटा त लगानीको पाटो त होला नै, त्यसबाहेक अर्को व्यवस्थापन हो। प्राइभेटको म्यानेजमेन्ट जस्तै भए पनि सरकारको व्यवस्थापनभन्दा चुस्त दुरुस्त हुन्छ। यो कुरालाई चाहिँ नि अब विवाद गर्लान् कतिले, नस्वीकार्लान्, तर चाहिँ नि हुन्छ त्यहाँ, किनकि त्यो प्राइभेट हो।
अनि त्यो देखि पनि रहेको छ नि त फेरि।
जुनसुकै क्षेत्रमा, एजुकेसनमा मात्रै होइन, जुनसुकै क्षेत्रमा, जुनसुकै मुलुकमा यो हुने कुरा हो। त्यसले गर्दाखेरि प्राइभेट एजुकेसनले तपाईँले भन्नुभएको कुरा सही हो। अहिले 30% स्टुडेन्ट प्राइभेटले चाहिँ पढाउँछ, 70% स्टुडेन्ट सरकारी विद्यालयहरूले पढाउँछन्। नतिजामा फेरि ठिक विपरीत हुन्छ, 70-30को अवस्था अथवा त्योभन्दा पनि बढी हुन्छ, 80-20को अवस्था होला। हो, त्यो भएको छ। यसको मूलभूत कारण भनेको व्यवस्थापकीय कमजोरी हुन्छ, मोनिटरिङ, सुपरभिजन, होइन,
ओनरसिपको कुरा पनि आउँछ सर, यो
जिम्मेवारी, आफ्नो दायित्वबोधका कुराहरू आउँछन्। मैले यो गर्न सकिनँ भने भोलि म जवाबदेही हुनुपर्छ, जवाबदेहिताको कुरा आउँछ काम गर्नेहरू व्यक्तिहरूमा पनि। ती सबै कारणहरूले यो भएको। नत्र त शिक्षामा यहाँले जुन अन्तर बढ्यो भन्नुहुन्छ, अन्तर बढ्नु नपर्ने हो। करिकुलम एउटै हो, हामीले फरक करिकुलम पढाएका छैनौँ, होइन? परीक्षा प्रणाली एउटै हो, राज्यले नै मूल्याङ्कन गर्छ आफै, प्राइभेट स्कुलले गरेर मूल्याङ्कन त गर्दैनन् त्यहाँनिर। त्यसकारण त्यो हुँदाहुँदै पनि यो किन भयो त भन्दाखेरि क्वालिटी केले ल्यायो?
क्वालिटी डिफरेन्स
व्यवस्थापनले ल्यायो। त्यस कारण व्यवस्थापनलाई व्यवस्थापकीय सुधार सरकारी स्कुलमा गऱ्यो भने त्यहाँ शिक्षकहरू पनि सबै सक्षम छन्, त्यहाँ चाहिँ व्यवस्थापकीय सुधार गर्नुपर्छ।
हो सर। अलिकति यो अलिकति मोडर्न एजुकेसन, यो आधुनिक शिक्षाकै विषयमा आउँ। हामी अहिले एआईको जमानासम्म आइसक्दाखेरि एआईलाई छोइएन भने त फेरि अलि यो पूर्ण नहोला होइन। यो एआईको जमानामा ठुला चुनौतीहरू आउन थाले। अब जस्तै स्कुलका विद्यार्थीहरूले असाइनमेन्ट गर्नदेखि लिएर प्रोजेक्ट वर्कहरू, प्रेजेन्टेसनहरूसम्मका लागि पनि अब एआईको प्रयोग गर्ने। अब विद्यार्थी यदि बाठा भए शिक्षकहरू त त्योभन्दा झन् डबल बाठो हुनुपर्ने भयो होइन। यो अलिकति यस्तो खालको सिचुएसनमा यो ट्याकल गर्ने मेकानिजम के हो सर?
अब त विद्यार्थी अघि अघि हामी पछि पछि हुने बेला आइसक्यो। उनीहरू यति स्मार्ट छन्, उनीहरू यो सितै जन्मियो, यो सितै हुर्किन थालिसके, हामीले पछि गएर सिकेको विधि भयो। तर यदि हामीले त्यो विषयमा आफूलाई अद्यावधिक गरेनौँ भने चाहिँ नि शिक्षक हामी पछाडि पर्छौँ, विद्यार्थी अगाडि हुन्छन् र क्लासरुममा एउटा आवश्यकताको चाहिँ नि पूर्ति हुँदैन र एउटा द्वन्द्व निर्माण हुन्छ त्यहाँनिर। त्यसले गर्दाखेरि अब योसित सँगसँगै एआईलाई अब तपाईँले नो भन्न सक्नुहुन्न। अब त कसरी एआईलाई तपाईँको जीवनमा सदुपयोग गर्ने हो, अब दुरुपयोग होइन सदुपयोगका प्रयासहरू गर्नु पर्यो। जस्तै अहिले भर्खरै मैले के हाम्रो स्कुलमा के भएको छ भने मेरा कम्प्युटरको एउटा ठुलो डिपार्टमेन्ट छ। अब त्यो डिपार्टमेन्टले आफै एउटा चाहिँ अस्ति प्रेजेन्टेसन पनि दियो, होइन अब हामीले यिनी सरकारी करिकुलमका चाहिँ कम्प्युटर मात्रै पढाएर पुग्दैन, हामी त्योभन्दा बियोन्ड जानुपर्छ भनेर अब हामी सानो क्लासदेखि माथि क्लाससम्म कम्प्युटरमा एडेड करिकुलम लागू गर्दैछौँ, जहाँ एआईका कुराहरू हुन्छन्, जहाँ रोबोटिक्सका कुराहरू हुन्छन्, होइन प्रविधिका जति पनि कुराहरू छन् त्यसलाई टुक्रा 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 टुक्रामा हरेक क्लासमा अहिले हामीले अब यो आउने सेसनदेखि थप लागू गर्दैछौँ। त्यो कुराहरू मोडर्न ल्याबहरू बनाएर, कम्प्युटर ल्याबहरू बनाएर लागू गर्दैछौँ। त्यो किन गर्न लागेको भन्दाखेरि यही चुनौती आयो। अब यो चुनौती आयो, अब तपाईँले क्लासमा गएर चाहिँ नि त्यो एक्सेलहरू के केहरू चाहिँ नि जाभाहरू पढाउने करिकुलमको कुरा पढाएर अब विद्यार्थीहरू त्यसमा इन्ट्रेस्ट मान्दैनन्। विद्यार्थीले के के गरिदिन थालिसक्यो, सरले क्लासमा पढाएको डेमो बनाएर ल्याएर चाहिँ नि होइन डिजाइन गरेर ल्याएर ल्यापटपमा या मोबाइलमा देखाइदिने विद्यार्थी भइसक्यो। अब हामीले ती सानो सामान्य कुरा पढाएर हुँदैन। अनि टिचर पनि त्यो अद्यावधिक हुनु चाहिँ पर्ने चुनौती आएको हुनाले अब रियल जेनेरेसन ग्याप भन्ने कुरा अब यहाँ देखिन थाल्यो कि यसले गर्दाखेरि त्यो चुनौती भयो। त्यस कारण त्यो ग्यापलाई मिनिमाइज गर्नको लागि अब टिचरले बढी प्रयास गर्नुपर्ने चाहिँ भयो।
यो अब आगामी 20 वर्ष अथवा 10 वर्षलाई कतिमा मापन गर्ने, 10 वर्ष अथवा 20 वर्षलाई हेर्ने हो भने नेपालको शिक्षामा अथवा नेपालको एन्टायर यो शिक्षापछि आर्जन गर्ने जुन रोजगारका कुरा छन् यसमा सबैभन्दा ठुलो स्किल चाहिँ अब के होला सर? यो सर त विद्यार्थीहरूसँग यति नजिक भएर बस्नुहुन्छ, विद्यार्थीहरू भिन्न भिन्न खालका हुन्छन्, कसैको केमा रुचि कसैको केमा, तर स्किल सेट पनि डिफ्रेन्ट हुन्छ। तर कुन स्किल चाहिँ अब यो हामी भन्छौँ नि बोलीचालीको भाषामा चाहिँ यो बिक छ, यो सिक्नुपर्छ, यो बिक छ भन्छ नि, यो के बिक छ सर 20 वर्षसम्म? अब
अहिले गल्फमा जाने जति पनि मानिसहरू छन्, गल्फ कन्ट्रिजमा काम गर्न जाने, मजदुरी गर्न जाने मान्छेले पनि सिप सिकेर जानुपर्ने भयो, पाखुरा मात्रै लिएर चाहिँ गएर नहुने भयो। भनेपछि सिप भनेको अग्ला अग्ला बिल्डिङहरूमा घरका सिसा फिट गर्ने सिप पनि चाहिने रहेछ, होइन, नट बल्टोहरू कस्ने सिप पनि चाहिने रहेछ, गाडी चलाउने सिप पनि चाहिने रहेछ, होटलमा गएर काम गर्ने सिप पनि चाहिने रहेछ। त्यसमा संसारमा यति धेरै सिपहरू छन्, ती सिपहरूको आवश्यकता रहिरहन्छ। ती सिपलाई कसरी चलाउने हुनसक्छ। जस्तै अहिले एउटा डक्टरले डाइरेक्ट अपरेसन गर्ने सिप छ भने अब त्यसलाई 20 वर्षपछि रोबोटको सहायताले चाहिँ उसले अपरेसन गर्छ। कति त अहिले नै गर्न थालिसके भनेपछि त्यहाँ टेक्नोलोजीको प्रयोग हुन थाल्यो। कुरा त उही हो तर टेक्नोलोजीको प्रयोग हुन थाल्यो भनेपछि त्यो बिस्तारै त्यो सिपमा चाहिँ नि एडेड कुराहरू आउन थाले। तर पनि सिप तपाईँको देशमा रहनुहोस् विदेशमा रहनुहोस् सबै थरीका सिप त जीवन्त रहिरहन्छन्, तिनको आवश्यकता भइरहन्छ। एउटा सामान्य कफी बनाउने, चिया बनाउने पनि भोलिका दिनमा त्यो रहन्छ नै, चाहिन्छ नै। एउटा बारिस्टा बनाउने सिप पनि विद्यार्थीले सिकेर विदेश गएको मैले देखेको छु। उहाँ जाँदाखेरि पार्ट टाइम रेस्टुरेन्टतिर काम गर्न काम लाग्छ भनेर त्यो सिकेर जान्छन् भने भोलिका दिनमा जहाज उडाउनेदेखि लिएर उसमा जाने एस्ट्रोनट हुनेदेखि लिएर जुनसुकै काम गर्लान् त्यहाँ चाहिने ज्ञान, सिप सबै कुराहरू आवश्यक पर्छ। त्यसैले सिप भन्ने कुरा यो फलानु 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 मात्रै होइन कि हरेक सिपहरू अत्याधुनिक तरिकाले जानिराख्नुपर्ने रहेछ र त्यसलाई समयअनुकूल प्रविधिको त्यसमा प्रयोग गर्नुपर्ने रहेछ। कुरा त्यति मात्रै हो।
सर, यो अहिलेको नेपालको शिक्षा प्रणालीमा अथवा भनौँ नेपालमा जस्तो किसिमको भोलिको फ्युचरलाई पनि देखिएको छ, हामीले एउटा प्रोस्पेक्ट केही दिन सक्छौँ नि होइन, त्यसमा हेर्दाखेरि सर व्यक्तिगत हिसाबले चाहिँ आशावादी नेपाली शिक्षामा के को लागि हुनुहुन्छ र निराश अथवा यो चाहिँ चुनौती छ भन्ने चाहिँ के लाग्छ? ठ्याक्कै दुईटा भन्नुपर्दाखेरि यसमा चाहिँ व्याख्या पनि कम गरेर।
निराशा, पहिला निराशाबाट कुरा गरौँ। निराशा म यो अर्थमा लाग्छु कि विश्व परिवेश असाध्यै अगाडि जाने, हाम्रो शिक्षा चाहिँ नि साह्रै टुकुटुकु हिँडेर हामी धेरै पछाडि पर्छौँ कि, किनकि हामी त बढी सैद्धान्तिक छौँ, अप्लाइड हाम्रो शिक्षा प्रणाली कमै छ, त्यो भएको हुनाले हामी धेरै पछाडि पर्छौँ कि भन्ने चिन्ता, त्यसलाई म निराशा भन्दिनँ, चिन्ता चाहिँ त्यो लाग्छ। तर नेपाली विद्यार्थीहरूको जुन ज्ञान शैली छ, ज्ञान लिने शैली छ, चेतना छ र सबभन्दा ठुलो कुरा उनीहरूको जुन परिश्रम गर्ने बानी छ। म हाम्रा विद्यार्थीहरू अहिले त के छ भने विद्यार्थी जहाँ गए पनि हामी खै किन कोकोलो गर्छौँ मलाई थाहा छैन, विद्यार्थी जहाँ अवसर छ त्यहीँ पुग्छ। ट्यालेन्ट भएको मान्छेलाई जहाँ पनि अवसर हुन्छ, अवसर भएपछि जो पनि जहाँ पनि पुग्छ। विश्व एउटा गाउँ, एउटा सानो भिलेज भइसक्यो। त्यसले गर्दाखेरि ती विद्यार्थीहरू जहाँ जहाँ गएका छन् तिनले गरेको प्रगति हेर्दाखेरि, तिनले त्यहाँ गएर गर्न सकेको क्षमताहरू हेर्दाखेरि त्यसको फाउन्डेसन त आखिर हाम्रै शिक्षाले बनाइदिएको, हाम्रो समाजले बनाइदिएको। तर त्यहाँभित्र एउटा महत्त्वपूर्ण कम्पोनेन्ट के थियो भन्दा हाम्रो विद्यार्थीको परिश्रम र उच्च आकाङ्क्षा। त्यो परिश्रम गर्न सक्ने र उच्च आकाङ्क्षी भएका हुनाले हाम्रो विद्यार्थीहरू यही अहिलेको शिक्षाले पनि विदेशमा गएर राम्रो ठाउँहरूमा राम्रो सफलता हासिल गर्न सकेका छन् भने यो शिक्षालाई अझै हामीले चाहिँ समय सापेक्ष बनाइदिँदै जाने हो भने, जसरी अहिले मेहनत भइरहेछ यो मेहनतलाई अझ द्रुत गतिमा चाहिँ बढाउने हो भनेदेखि भोलिको शिक्षाले हाम्रा विद्यार्थीहरूलाई विश्व बजारमा कम्पिटिसन गर्ने बनाउँछ। किनकि त्यो हाम्रो नेपालीको ब्लडमा छ, त्यो चाहिँ फाइटिङ चाहिँ त्यो स्पिरिट चाहिँ नेपालीको ब्लडमा छ। त्यो भएको हुनाले हाम्रो विद्यार्थीहरूले गर्छन्। अब 100%ले गर्छन् भन्ने त होइन, केहीले गर्ने हो, केहीले के गर्छन्, केहीले के गर्छन्, तर त्यो हाम्रो विद्यार्थीहरूमा त्यो पोटेन्सियल छ।
यो एम्बिसियस नेचर भएको विद्यार्थीको यो चाहिँ एकदम सबैभन्दा स्ट्रङ पोइन्ट हो सरको भन्ने। सर, हामी लगभग अन्त्यतिर पनि आइपुगेका छौँ अब हाम्रो संवादको। सरले अहिले अब हामी चैत्रमा कुरा गरिरहेछौँ, अहिले चैत्र महिना छ, अब नयाँ सेसन पनि सुरु हुन लागेको छ होइन। अब यो वैशाखबाट नेपालमा त अब वैशाखबाटै हो सबैतिर लगभग सुरु हुने होइन। अनि यो +2 11 12 को चाहिँ अलिकति फरक हुन्छ होइन, पछि हुन्छ। अब नयाँ सत्र आउँदै गर्दाखेरि अब अलिअलि हामीलाई पनि स्कुल पढ्दाखेरिको सम्झना गर्दाखेरि यही स्कुल पढ्ने कि नयाँ स्कुल जाने कि यी खालका बहसहरू चाहिँ घरभित्र पनि सुरु भइरहेको अवस्था हुन्छ। अब ती बहसहरू पनि गरिरहेका र राम्रो शिक्षा, राम्रो शिक्षक, राम्रो नेतृत्व खोजिरहेको यो समस्त अभिभावक विद्यार्थीहरूलाई सरको एउटा सन्देशको रूपमा केही भन्न चाहनुभयो भने के हुन्छ?
विद्यालय बजारमा बसेर नाम पढेर मात्रै विद्यालयको बारेमा थाहा हुँदैन। विद्यालय आउने, विद्यालयलाई भिजिट गर्ने, त्यहाँभित्रको प्र्याक्टिसेसहरूलाई हेर्ने जुन त्यत्तिकै देखिँदैनन्, त्यहाँ इन्ट्रेक्सन गर्न पाइन्छ। त्यहाँभित्र के प्र्याक्टिस छन् त्यो त बाहिर दुनियाँमा त थाहा नहुन सक्छ। भित्रको प्र्याक्टिसहरू हेर्ने, राम्रा पक्षहरू, सबल पक्षहरू के छन् भनेर त्यो हेर्ने होइन। र लगभग त्यहाँभित्र आइसकेपछि सबैले मन बनाएर जानुहुन्छ। हामी कहाँ चाहिँ एउटा के छ भने आउनुहुन्छ, आइसकेपछि भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ र मन बनाएरै जानुहुन्छ यहाँ ल्याउनु पर्ने रहेछ भनेर। र मुख्य कुरा के हो भने आफ्ना बालबालिकालाई प्रतिस्पर्धी बनाउने। प्रतिस्पर्धी कसरी बनाउने? 5 जनाको बिचमा, 10 जनाको बिचमा राखेर त प्रतिस्पर्धी भएर त भएन, धेरैको बिचमा राखेर प्रतिस्पर्धी बनाउँदा पो उसको कन्फिडेन्स लेभल बढ्छ। त्यसकारण त्यो प्रतिस्पर्धी बनाउनको लागि पनि हामी कहाँ चाहिँ अभिभावकहरूले त्यो भन्नुहुन्छ, म चाहिँ प्रतिस्पर्धा गराउनको लागि यहाँ ल्याउँछु। यहाँ ल्याइसकेपछि ऊ प्रतिस्पर्धामा पछाडि पऱ्यो भने पनि उसले जीवनका धेरै स्किल सिक्दो रहेछ, अनि बाहिर जाँदा कहीँ पनि कुनै पनि क्षेत्रमा जाँदाखेरि उसलाई चाहिँ नि इन्फेरियर फिल गर्नुपर्ने नहुँदो रहेछ। त्यसकारण म त्यो गुण विकास गर्नको लागि यहाँ ल्याउँछु भन्नुहुन्छ, पक्कै होला, हामी पनि हो भन्छौँ। त्यसकारण ती कुराहरू बुझ्ने, आफैले गएर अवलोकन गर्ने, अनि त्यसपछि विद्यालय छनौट गर्ने अभिभावकले गर्नुपर्ने चाहिँ त्यो।
हुन्छ सर, सरको समय दिनुभयो र विभिन्न शिक्षा, नेतृत्व, पाठ्यक्रम लगायत अहिलेको चुनौती, एआई समस्त विषयमा हामीलाई यहाँको समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि थुप्रै पो कुरा गर्ने मौका दिनुभयो है। थोरै समयमा पनि हामीले धेरै लगभग विश्व विचरणै गऱ्यौँ यो विषयमा त। यति धेरै कुराहरू गर्ने मौका दिनुभयो। देश सञ्चार परिवार र तपाईँ स्वयंलाई धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो मुकुन्दराज शर्मा सर, एलएको प्रिन्सिपल, अघि मैले भनि नै हालेँ। उहाँसँगको संवादको लागि यहाँहरू जोडिनु भएको सबैजनालाई पनि धेरै धेरै धन्यवाद र म अग्रिम अधिकारी पनि बिदा हुन्छु। नमस्कार।